जहाजलाई बाहिर निकाल्नको लागि क्रेन ल्याइएको छ र यो क्रेन मार्फत अहिले बुद्ध एयरको जहाजलाई बाहिर निकाल्ने प्रयत्न गरिरहेका छन्। हेर्नुहोस् दर्शकले देखाइरहेका छौँ, जुन चाहिँ सामग्रीहरू अगाडिको टुटेको थियो, यो सामग्रीहरूलाई तल राख्ने प्रयत्नमा छन्।
जसले इमर्जेन्सी ढोका खोलिदिएर 51 जना यात्रुको ज्यान बचाएका छन्। झापाको भद्रपुर विमानस्थलमा अवतरणका क्रममा शुक्रबार राति बुद्ध एयरको विमान रनवेमा चिप्लियो। साँझ 7 बजे काठमाडौँबाट भद्रपुर प्रस्थान गरेको विमान 9:45 बजेतिर अवतरण गर्ने क्रममा उक्त घटना भएको हो।
झापाको भद्रपुर एयरपोर्टमा गए राति दुर्घटना भएको बुद्ध एयरको जहाज दुर्घटनास्थलबाट निकाल्ने काम सुरु भएको छ। काठमाडौँदेखि 51 जना यात्रु बोकेर झापाका लागि प्रस्थान गरेको उक्त एयर गन्तव्यमा पुगेपछि दुर्घटना हुन पुगेको थियो। मानवीय क्षति भएको छैन, तर विमानको अगाडिको भाग र विमानका विभिन्न भागमा नराम्रोसँग क्षति भने पुगेको छ।
अहिले हामी यहाँलाई चाहिँ बुद्ध एयरको यो जहाजको यो रिपोर्टिङ देखाइरहेका छौँ। जहाजको अवस्था हेर्नुहोस् कस्तो छ अहिले र यो जहाजको अवस्था यस्तो छ अहिले र यो जहाजलाई बाहिर निकाल्ने प्रयत्नमा छन् नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र यहाँ चाहिँ एयरलाइन्सका बुद्ध एयर, यति एयर सबैका क्रू मेम्बरहरू पनि हुनुहुन्छ अहिले यो जहाजलाई बाहिर निकाल्नको लागि। र यहाँले हेर्न सक्नुहुन्छ यो पैनीमा झरिसकेको थियो, पैनी थियो यहाँ र यो जहाज तल झरिसके पछाडि यहाँ सबैजना सकुशल छन्। अहिले ठुलो दुर्घटनाबाट जोगिएको छ र यो रिपोर्टिङ हामी यहाँलाई लाइभ न्युज रफ्तार मार्फत देखाइरहेका छौँ। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ।
कमला दर्जी।
कमला दर्जी काठमाडौँबाट आउनुभएको थियो?
विराट, म त कतारबाट आएको।
ए, कतारबाट आउनुभएको। अनि यहाँ रोक्दा चाहिँ ब्रेक लागेन जस्तो भयो कि तल ल्यान्ड भइकन आगो लागेको कि?
ल्यान्ड भइकन आगो लागेको।
अनि त्यहाँभित्रबाट चाहिँ ढोका फुटाएर निस्किनु भएको?
अरू चाहिँ ढोका फुटाएर हाम फालिहाल्यो, हामी चाहिँ रोकिएपछि चाहिँ जो त्यो झाडीमा त अल्केपछि चाहिँ अलिकति रोकियो।
हजुर।
अनि दुई चारजना भाइहरू हुनुहुन्थ्यो, उहाँले त्यो ढोका खोलेर चाहिँ अनि हाम फाल्दा पनि पहिरो थियो भुइँमा।
त्यो प्लेन चाहिँ त्यो ग्राउन्डदेखि बाहिर तल त्यो खाल्टैमा पऱ्यो पर?
खाल्टैमा परेको छ।
ए।
दुर्घटनामा परेको बुद्ध एयरको विमानको ढोका खोल्ने यात्रु उमेश मोक्तानलाई बुद्ध एयरले पुरस्कार सहित सम्मान गर्ने भएको छ।
हिजो ल्यान्ड गर्दा ओभररन भएको प्लेन यहाँनिर निकाल्न खोजिरहेको छ। यो झापा चन्द्रगढी एयरपोर्ट हो।
जहाजलाई बाहिर निकाल्नको लागि क्रेन ल्याइएको छ र यो क्रेन मार्फत अहिले बुद्ध एयरको जहाजलाई बाहिर निकाल्ने प्रयत्न गरिरहेका छन्। र केही बेरमा माटो समथल बनाइसकेपछि यो बुद्ध एयरको जहाज निकाल्नलाई यो क्रेन प्रयोग गर्ने जानकारी गराइरहेका छौँ।
दर्शकवृन्द, यतिखेर हामी भद्रपुर चन्द्रगढी विमानस्थलमा छौँ र हिजो बेलुका दुर्घटनाग्रस्त भएको यो बुद्ध एयरको विमानलाई चाहिँ अहिले क्रेनले चाहिँ यसरी यसलाई चाहिँ निकाल्नको लागि यहाँनिर लागिराख्नु भएको छ र प्राविधिक टोलीहरू चाहिँ यो स्थानमा हामीले देख्न सक्छौँ। यतिखेर यो जुन एउटा चाहिँ फित्ता जस्तो छ पहेँलो, यो फित्ता र यसलाई चाहिँ अब जुन त्यो विमान को विभिन्न भागमा लगाएर चाहिँ अगाडिको भागलाई उचालेर चाहिँ यसलाई निकाल्ने अलिकति र भन्ने हामीले जानकारी प्राप्त गरेका पनि छौँ। बाट हामी अब त्यहाँ त्यही ठाउँमा जान सकेका छैनौँ, किनभने त्यो भित्र चाहिँ अलिक संवेदनशील एरिया भएको कारणले हामीले बाहिरबाट यो फुटेज देखाइरहेका छौँ यहाँहरूलाई वृत्तामोड झापा.कमबाट।
आज भने हामी यहाँहरूलाई शुक्रबार भद्रपुरमा दुर्घटनाग्रस्त भएको बुद्ध एयरको विमानलाई क्रेनको सहायताले निकालिँदै गरेको दृश्य अहिले लाइभ कभरेज गरिरहेका छौँ। विमान धावन मार्ग नजिकै दुर्घटनामा परेपछि सुरक्षाकर्मी, विमानस्थल कर्मचारी र प्राविधिक टोली घटनास्थलमा खटिएका छन्। ठूलो क्रेन प्रयोग गरी सावधानीपूर्वक विमानलाई उठाएर सुरक्षित स्थानतर्फ सारिँदैछ। वरिपरि उत्सुक स्थानीयवासीको भिड देखिन्छ भने सुरक्षाका कारण प्रवेश निषेध गरिएको छ। उद्धार तथा हटाउने काममा कुनै मानवीय क्षति नहोस् भनेर उच्च सतर्कता अपनाइएको छ। घटनाको कारणबारे छानबिन भइरहेको छ।
अब त्यसको ठ्याक्कै यही कारण भनेर चाहिँ अनुसन्धान पछि मात्रै थाहा हुने भयो सर, हेर्नु होइन। अहिलेलाई चाहिँ तत्काल चाहिँ अब हेर्दाखेरि हामी हिजो मौसमको कारणले पनि होइन, अब प्राविधिक कुराहरू चाहिँ नि प्राविधिकको इन्भेस्टिगेसनबाट थाहा हुने भयो। हाम्रो साइडबाट हेर्दा हामीले मौसमको कुराहरू हेर्ने हो, वेदर त्यतिखेर यो अवस्थामा आउने खालको वेदर थिएन। अब त्यसमा केही टेक्निकल कुरा अथवा कुनै त्यो हुनसक्छ, त्यो चाहिँ पछि अनुसन्धानबाट मात्रै थाहा हुने भयो। अहिले विमानस्थल चालु छ। विमानस्थल चालु हुनलाई थोरै रिक्वायरमेन्ट चाहिन्छ। हामीले हाम्रो यो जहाजको यो पुच्छरको हाइट चाहिँ अब्स्ट्याकल पर्न जान्छ, यसलाई मिलाउनको लागि हामी रनवेलाई अलिकति छोटो बनाएका छौँ, डकुमेन्टमा छोटो बनाएका छौँ र त्यो पाइलटलाई हामी इन्फर्म गर्छौँ, प्रत्येक आउने जाने जहाजलाई भन्छौँ हामी 1500 मिटर हो यो, हामीले अहिले 1400 मिटरमा यो एयरपोर्ट चलाइराखेका छौँ। 1400 मिटर उनीहरूलाई सफिसियन्ट हुन्छ भनेकोले गर्दा चलाइराखेका छौँ। 9:10 जहाज चाहिँ नि यहाँ आएको हो, त्यतिखेर ल्यान्ड गर्ने क्रममा चाहिँ नि अनि जहाज यता आइपुग्यो वर। आउन एकदम ठिक टाइममा, मौसम एकदम राम्रो। त्योभन्दा 15-20 मिनट अगाडि अर्को एयरलाइन्सको जहाज पनि आएर बसेको, त्यो आएर बसेको जहाज जान तयारी गर्दै गरेको थियो होइन, जान तयारी ऊ खोजिरहेको थियो, तर मैले एकैछिन पर्खनुहोस् भन्ने क्रममा चाहिँ अनि यो अवस्था आएर पछि चाहिँ नै उसलाई रोकियो र ऊ राति पनि यहीँ बस्यो, अर्को कम्पनीको यति एयरलाइन्सको जहाज पनि।
अनि उहाँ गरेर आएपछि यी प्लेन त केही भयो, त्यो ल्यान्ड गरेर त होइन यो भन्ने सोचेँ।
सबैभन्दा छिमेकी।
अनि सोचेपछि तिनपल्ट ठुलो बम परे जस्तो गऱ्यो तिनपल्ट। अनि हामी आयौँ, आएर यहाँ हामी सबैले उद्धार, सबैजनाले उद्धार गऱ्यौँ। बुद्ध एयरको प्लेन यसरी हाम्रो भद्रपुर 8मा, यो एयरपोर्ट चाहिँ भद्रपुर 8मा पर्छ, भद्रपुर 9 8मा पर्छ। यात्रीहरूको अवस्था कोही काम्दै हुनुहुन्थ्यो र कोही चाहिँ भन्नु अब मलाई बचाउनु खोलो तारिदिनु, खोलो तारिदिनु भन्दै हुन्थ्यो कोही चाहिँ। र त्यो मध्येमा तिनजना चाहिँ मैले पनि उद्धार गर्न बोकेर तार्न, खोलो तार्न भ्याएँ मैले। तिनजना हुन्थ्यो म कुदाइदिएँ, तिनजना हुनुहुन्थ्यो।
यो देखिएको स्थान चाहिँ हिजो राति 9 बजे चन्द्रगढी एयरपोर्टमा दुर्घटना भएको स्थान हो। यो नहर देखिएको नहर चाहिँ घुमेर ठ्याक्कै त्यो बसेको प्लेन बसेको ठाउँमा सम्म घुमेर उतै जान्छ। त्यो नहर नभइदिएको भएदेखि यदि यो प्लेन यतै आएर यो बाटोको यो वारिपारी तारजाली छ यो बाटोमा, यो बाटोको तारजालीमा ठोक्की यो पिचमा धर्खरिँदा भित्रको पेसेन्टहरूलाई धेरै गाह्रो हुने थियो। त्यो नहरले गर्दा धेरै बलियो भयो हैन, त्यहाँ गाडिएछ अनि त्यो चढ्न सकेन, हिलोमा त्यो दबदबमा त्यो भासियो। पहिलो भागे त्यो भयो, दोस्रो भागे फ्युल कम थियो भन्ने कुरा, त्यही भएर आगो लागि भएन भन्ने कुरा मैले चाहिँ सुनेँ। त्यो नाइट बस्ने प्लेन रहेछ, बिहान फर्किनेवाला थियो अरे, त्यही भएर फ्युल कम थियो अरे, हल्का मात्रै आगो लागि भयो, धुवाँ चाहिँ हल्का उठिरहेको थियो, आगो लागि भयो। सबैजना बाँच्नुभयो सकुशल, त्यो नै ठुलो कुरो हो, भाग्यको कुरा हो। साह्रै खुसी लाग्यो बाँच्नु भएर। रनवेबाट लगभग 200-250 मिटर चाहिँ रनवे छोडेर यता आएको हो क्या, नाघेर सिधै आएको। यस्तो अवस्थामा मैले कमै देखेँ क्या मान्छे बाँच्नु भनेको भाग्य, ठुलो भाग्यको कुरा हो। जस उहाँहरू बाँच्नुभयो। त्यो नहरमा चाहिँ त्यो गाडी यो दबदबमा त्यो टाउको त पुरै उसको अगाडिको भाग त मुन्टो गाडिएको अवस्था।
Thank God है। गड सँगसँगै हामीले चाहिँ बिर्सिनै नहुने एक साहसी युवा जसलाई चाहिँ हामीले रियल हिरोको ट्याग दिनै पर्छ होइन, उमेश मोक्तान। उहाँले चाहिँ इमर्जेन्सी ढोकालाई फोरेर फुटाएर 51 जना यात्रु समेत 4 जना चालक दलका सदस्यहरू बोकेको विमान काठमाडौंबाट भद्रपुर विमानस्थलको लागि उडेको अब दुर्घटना हुन पुग्यो होइन, रनवेबाट चिप्लिएर। अनि उहाँको साहसीपनले गर्दा, उहाँले चालेको त्यो एकदमै महत्त्वपूर्ण कदमले गर्दा आज सबैजना 55 जना सेफ हुनुहुन्छ नि त। सो उहाँलाई चाहिँ एकदम हामीले चाहिँ के भन्छ, शहीद तोपको सलामी नै व्यक्त गर्न पर्छ होइन, एकदमै ह्युज रेस्पेक्ट उहाँको यो साहसप्रति। अनि धन्नले केही हानि क्षति भएन।
हिजो राति काठमाडौंबाट उडेको बुद्ध एयर झापाको भद्रपुरमा ल्यान्डिङ हुने क्रममा चिप्लिएर निकै परसम्म पुगेको थियो। ठुलो दुर्घटना हुनेवाला थियो। जुन बेला चाहिँ यिनै एकमात्र हिम्मतवाला साहसी युवा हुन् जसले चाहिँ बुद्ध एयरको मेन ढोकालाई नडराइकन लात्ताले हानेर तोडेर फोडेर 56 जना यात्रुको ज्यान बचाउन सफल भएको छ भनेर समाचारहरू एकदमै भाइरल भएको छ। सल्युट गर्न चाहन्छु नेपाल आमाको एकमात्र साहसी हिम्मतवाला छोरालाई जसले चाहिँ 56 जनाको ज्यान बचाएको छ। यस्तो यस्तो छोराहरू अझै पनि हाम्रो देश नेपालमा जन्मिनुपर्छ। जय देश, जय साहसी युवा, God bless you.
देश